तरिकाले, बडो इमान्दार तरिकाले चाहिँ म प्रस्तुत गर्नेछु। यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट लगाउनु हुने सम्पूर्ण, साथै अरू दलमा भोट लगाउनु हुने सम्पूर्ण मतदाता सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो विजय भएको होइन, यो तपाईँहरूको विजय भएको हो। अब यो देशमा गरिब दुखीको आवाज पनि त्यो संसदभित्र, भोका नाङ्गाको आवाज पनि त्यो संसदभित्र गुन्जनेछ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो माया, गर्नुभएको विश्वास माथि म कहिले पनि घात गर्ने छैन। म देश र जनतालाई कहिले पनि ढाँट्ने छैन, कहिले पनि धोका दिने छैन। इमान्दार भएर म लागि रहनेछु। धेरै कुराहरू भन्न मन लागेको छ, तर हामी अलिक असहज ठाउँमा उभिरहेका कारणले गर्दाखेरि मैले यति भन्न चाहेँ। तपाईँहरूको जय होस्, यो देशको जय होस्, यो माटोको जय होस्, संस्कृतिको जय होस्। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय माटो, जय देश। धन्यवाद, धन्यवाद। नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो। त्यसले गर्दाखेरि तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ। त्यो अनुसार म काम गर्नेछु इमान्दार भएर। त्यो हो। अरू खरो रहन्छ उपस्थिति। बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्नु गाह्रो हुन्छ। त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुऱ्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ। जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन। एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी, सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो। चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु, अब यसलाई स्वीकारेर बढ्ने।
यस सुनसरीको क्षेत्र नम्बर 1मा म निर्वाचन अधिकृतको रूपमा आएदेखि र अहिलेसम्म एकदम शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको छ र हामीले हाम्रा माननीयज्यूको नाम विजय हुनेको नाम समेत घोषणा गरिसकेको अवस्था छ। यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारज्यूहरू, आम जनता जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई पुर्याउनु भएको सहयोग स्वरूप यो आज चुनाव सफल भएको छ र हामी बिचमा एउटा उम्मेदवार चाहिँ हामीले जनताहरूले चुनिसक्नु भएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम फेयरली गनेर रिजल्ट मात्रै आउट गरेको हो। यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरामा कहीँ कतै केही शङ्का छैन र आगामी दिनमा पनि यसै गरी गर्ने अपेक्षाले छु। मलाई साह्रै लामो बोल्न पनि खासै आउँदैन। यति भन्दै म आज उहाँ चाहिँ माननीयज्यू चाहिँ हुनुभएकोमा सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन लागिरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका विजयी उम्मेद्वार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ। अब हामी कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रम एकदम छोटो मिठो छ।
धन्यवाद सर।
यो चाहिँ पढेर दिनुपर्छ।
सबैजना।
ल, हाम्रो टिमको अब।
हामीले यो चाहिँ नियम बमोजिम यो प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र। निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरेको छ। दस्तखत छ नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, मिति सम्म 2082 साल फागुन 24 गते रोज 1 शुभ।
ल।